नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। उपसभामुखको पत्र कारणले तात्यो संसद। लुम्बिनीमा मुख्यमन्त्री दाबीका लागि 24 घण्टाको समय। अनुभवी अर्थमन्त्री हुँदाहुँदै ओलीले खोजेका आर्थिक सल्लाहकार। ओलीको विकास मोडलमाथि विपक्षको प्रश्न। विद्युत नियन्त्रण आयोगले भन्यो उद्योगको लाइन काट्नु गैरकानुनी, तत्काल जोडिदिनु। आँखु खैरेनी निज अस्पताल सरकारीमा गाभियो। हस्त मुख्य मुख्य खबर यति नै। अब सुन्नुहोस् पुरा खबर। 2081 साल साउन 6 उपसभामुख इन्दिरा राणाले नेपाल स्थित अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर प्रतिनिधि सभाको आजको बैठकमा सत्ता र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि आह्वान गरिएको प्रतिनिधि सभा बैठकमा सत्ता र प्रतिपक्ष उपसभामुखको पत्रका विषयले एक अर्काको विरुद्ध खनिए। सत्ता पक्षका सांसदहरूले उपसभामुख राणाले पदीय मर्यादा विपरीत कार्य गरेको भन्दै पद त्यागेर छानबिनको दायरामा आउनुपर्ने मत राखे भने प्रतिपक्षका सांसदहरूले 1.5 वर्ष अघिको घटना यस समय ल्याउनुमा संवैधानिक निकायको एक सदस्यीय हेरफेरका लागि नियतवश ल्याइएको आशंका गरे। Commission on the status of वुमनको 76औं सत्रमा भाग लिन जाने क्रममा उपसभामुख राणाले 5 जनाको लागि अन्तर्वार्ता अघि सार्न पत्र दिएको थिइन्। 26 फेब्रुअरी 2023मा सभामुख राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेन्द्र लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङको अन्तर्वार्ता अघि सार्न आग्रह गर्न लेखिएको थिइन्। सत्तापक्षले सभामुखको कार्य मानव तस्करीको संज्ञा दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दाबीका लागि 24 घण्टाको समय दिएको छ। आइतबार साँझ प्रदेश प्रमुख अमित सर्चेनले संविधानको धारा 168 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा दाबी पेश गर्न आह्वान गरेको छ। आइतबार साँझ निकालिएको पत्रमा सोमबार साँझ 6:30 सम्मको समय दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले आज मात्र राजीनामा दिएका थिए। आर्थिक तथा विकास सल्लाहकारमा खतिवडा। बिहिबार दिउँसो अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारी बीच छलफल भएर शुक्रबार ल्याउने तयारी भएको चालु आर्थिक वर्षको मौद्रिक नीति रोक्नु पुग्यो। नेपाल राष्ट्र ब्याङ्कको नयाँ भवनबाट सार्वजनिक गर्न तयारी भइसक्दा रोकिएको मौद्रिक नीति आउने मिति अनिश्चित छ। अन्तिम रूप पाइसकेको मौद्रिक नीतिका कारण रोकियो भन्नेबारे राष्ट्र ब्याङ्कले कुनै स्पष्टीकरण नदिएको भन्दै बिहिबार मन्त्री परिषदले डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक तथा विकास सल्लाहकार नियुक्ति गरेपछि सरकारले केही समय माग गरेको मौलिक नीति सार्वजनिक नगरिएको केही अधिकारीहरूको भनाइ छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरण र उद्योगबीच डेडिकेट तथा ट्रेड लाइन सम्बन्धी विवादमा ढिला गरी विद्युत नियम आयोजना सक्रिय भएको छ। विद्युत वितरणकर्ता र ग्राहकबीच विवाद भएको अवस्थामा विवाद समाधान हुनुभन्दा अघि विद्युत विच्छेद गर्नु गैरकानुनी भन्दै नियमन आयोगले 6 उद्योगमा तत्काल लाइन जोडिदिने विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। हस्त, आजलाई पुरा खबर यति नै। फेरि अर्को नयाँ अपडेट लिएर तपाईहरुको बीचमा उपस्थित हुनेछु। यदि तपाईहरु कोही यस जीवित खबरमा प्रवेश गर्नुभएको छ भनेदेखि सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दै तपाईको दिन शुभ रहोस्। नमस्कार।